दर्शकवृन्द नमस्कार। मैले तपाईहरुलाई पटक पटक दिक्क लगाएँ होला, तर म विशेष गरेर मेरा लागि होइन, हजुरहरूका लागि, सिङ्गो नेपालका लागि पटक पटक उपस्थित भइरहेको छु। आज विशेष गरेर मेरो मोबाइलको ब्याट्री बिग्रेर किन्न नपाएर म लाइभमा आउन बाध्यतामा भएको छु होइन। अब तपाईहरुलाई आजको विषय छ वर्षेनी बजेट भाषणको नाममा सरकार र अहिलेसम्मका अर्थमन्त्रीहरूले नेपाली जनतामाथि गरेको ठगीको पर्दाफास गर्न म तपाईहरुसँग उपस्थित भइरहेको छु। र हजुरहरूलाई म पूर्ण रूपले यहाँ गत वर्षमा के भनेर चाहिँ अर्थमन्त्रीहरू आए, यसपालि के भनेर आए, 2 वर्ष अगाडि के भनेर आए, 3 वर्ष अगाडि के भनेर आए भन्ने कुरा तपाईहरुलाई म यहीँबाट जानकारी दिन गइरहेको छु। झट्ट सुन्दाखेरि हामीलाई के लाग्छ भने बजेट भाषण आयो अहिलेको अहिले के दियो मात्रै भनेर हामी हेरेका हुन्छौँ भने बजेट भाषणले के ल्यायो के गुमायो भन्ने कुरा हामीले हेरेका हुँदैनौँ। मैले हजुरहरूलाई यो मेरो व्यक्तिगत फाइदा र स्वार्थका लागि भन्दा पनि सबैले अब आउने दिनहरूमा अहिलेसम्म अर्थमन्त्रीहरूले र सरकारले हामीलाई बजेट भाषणको नाममा कसरी ठगिरहेका छन् र आउने दिनमा हामी के के कुरामा सचेत हुन जरुरत छ भनेर म यहाँ उपस्थित भइरहेको छु। कृपया तपाईँहरूले राम्रोसँग सुनेर राम्रा तरिकाले कमेन्ट गरिदिनु होला होइन। मेरा पनि के कति कमी कमजोरी हुन्छ ती कुरामा पनि तपाईँहरूले पनि पोइन्टहरू थप्न सक्नुहुन्छ। तर बजेट भाषणमा गत वर्ष हामीलाई छक्क्याएर अमेरिका पलायन भएको अर्थमन्त्री खतिवडा, गत वर्षको अर्थमन्त्री खतिवडा र यसपालिको बालुवाटार व्यापारी विष्णु पौडेल, यिनीहरूले जनतालाई कसरी ठगी गरेका छन् भन्ने कुरामा तपाईँहरूलाई प्रष्ट रूपले पर्दाफास गरिदिन्छु। गत वर्षको बजेट भाषण र यसपालि यो वर्षको बजेट भाषणमा 98% एउटै एउटै लाइन पढिएको छ है, एउटै लाइन पढिएको छ। के मात्रै फरक पारिएको छ भन्नुहुन्छ भने यसपालिको बजेट भाषणमा पनि गत वर्षको बजेट भाषणमा पनि वर्षेनी सरकारी कर्मचारीलाई थपिदिने तलब र वृद्ध भत्ता फरक पारिएको छ भने यसपालिको बजेट भाषणमा चाहिँ चुरे दोहन गर्ने, गिटी बालुवा इन्डियालाई बेच्ने त्यति कुरा फरक पारेको छ है। अनि म तपाईँहरूलाई प्रष्ट रूपले यहाँ के भन्न चाहन्छु भने यसपालिको बजेट भाषण इन्डियाबाट आएको हो है, तपाईँहरूलाई प्रमाणसहित भनिदिन्छु म। इन्डियाबाट यो बजेट भाषण बनाएर ल्याइयो र पढ्न लगाइयो। अनि यो गिटी बालुवा र चुरैको दोहनको चाहिँ कुरा यहाँका अधिकांश संसदहरूले विरोध गर्ने बुझेपछि संसद पहिले नै विघटन गरियो। बजेट भाषण ल्याउनुभन्दा अगाडि नै संसद विघटन गरेर चाहिँ बजेट भाषण ल्याइदिएको प्रधानमन्त्रीले, केपी ओलीले। अब चुरे दोहन र गिटी बालुवाको व्यापार सरकारले गर्नका लागि अवरोध हुन्छन् भनेर है संसदहरू। अनि अब गिटी बालुवा व्यापार चाहिँ एउटा देशले मात्रै गरेर हुन्न नि, निर्यात गर्ने भनेर पहिल्यैपटक कसरी भन्ने भन्दा इन्डियाले माग गरेको थियो वर्षेनी, गत वर्षदेखि माग गरेको थियो र इन्डियन व्यापारीहरू, इन्डियन ठेकदारहरू नेपालका अधिकांश खोलाका ठेकदार भएर चितवनपट्टिको मनुहरीदेखि लिएर यता यो त्रिशुलीको गिटी बालुवादेखि लिएर अधिकांश तराईका खोलाका गिटी बालुवा चाहिँ सबैभन्दा पर यो हेटौँडादेखि तलतिरको खोलाहरूबाट उत्खनन गर्ने गिटी बालुवा वर्षेनी इन्डिया पैठारी गरिएकै हो, निकासी गरिएकै हो, तर गोप्य रूपले गरिएको थियो। अधिकांश नेपालका खोला नदीबाट गिटी बालुवा झिक्नेहरू चाहिँ इन्डियन व्यापारीहरू छन् है, इन्डियन ठेकदारहरू छन्। त्यो कुरा तपाईँलाई म प्रमाणसिद्ध भनिदिन्छु अहिले। अब वर्षेनी एउटै बजेट भाषण गरिएको छ, तर हरेक वर्षका एउटै प्रोग्राममा फरक फरक बजेट छुट्याइएको छ। 4 वर्ष अगाडिदेखि एउटै प्रोग्रामका लागि वर्षेनी बजेट थपी थपिकन छुट्याइएको छ। तर हामी यति सोझा, यति नजान्ने जनता भयौँ कि गत वर्षै त्यो कार्यक्रममा बजेट छुट्याएको, खोइ त्यो बजेट भनेर हामीले कसैले खोजी गऱ्यौँ आजसम्म? गरेनौँ। म तपाईँहरूलाई पोइन्ट वाइज भनिदिन्छु। एक वर्ष अगाडि पनि फास्ट्र्याकको लागि, निजगढ विमानस्थलको लागि, गौतम बुद्ध विमानस्थलको लागि आदि इत्यादि भनेर छुट्याइएका, कृषिको लागि भनेर छुट्याइएका अधिकांश बजेट नेपाल बजेटबाट झ्वाम पारिएको छ। काम एउटा पनि थालनी गरिएको छैन, एउटा पनि सुरु गरिएको छैन। त्यही बजेट अहिले नचलाइकन गत वर्षको नेताहरूले सबैले खाने, अनि फेरि त्यही कार्यक्रममा लगाई यसपालि गत वर्षभन्दा बढी बढी बजेट छुट्याउने। एउटा विमानस्थलको लागि 15 अर्ब बजेट छुट्याउँदाखेरि यो वर्ष 15 अर्बको त्यो विमानस्थलमा के काम गरिस् भनेर हामीले खोज्यौँ? गत वर्षको अर्थमन्त्री युवराज खतिवड़ाले हामीलाई कसरी बेच्यो त भनेको छु है मैले। किन भन्दा मेरो देश कङ्गाल पार्ने, मैले पटक पटक भनेको छु, मेरो देश कङ्गाल पार्ने, मेरो अस्मिता, राष्ट्रियता, स्वाभिमानता, स्वाधीनता कङ्गाल पार्ने युवराज खतिवड़ा, केपी ओली, प्रदीप ज्ञवाली, विद्या भण्डारी जस्तालाई हामीले माननीय सम्माननीय भनिँदैन है। कस्तालाई मान कस्तालाई सम्मान गर्ने भन्ने कुरा हामीले आफूले सिक्नुपर्छ। अब यस्ता व्यक्तिहरूलाई माननीय र सम्माननीय भन्दै जाँदाखेरि, राष्ट्रलाई नै यस्तो तहसनहस बनाउने व्यक्तिहरूलाई माननीय र सम्माननीय भन्दै जाँदाखेरि यो राष्ट्र बिगार्नेमा तपाईँको पनि हात हुन्छ, मेरो पनि हात हुन्छ।
है। त्यही भएर अब हामीले बुझ्नुपर्छ, यस्तालाई नङ्ग्याउनुपर्छ, यस्तालाई मन परी भन्ने मात्रै होइन, यिनलाई कारवाहीको कठघरासम्म लानका लागि वर्षेनी जनतालाई यति धेरै हेपेर बजेट ल्याउनेहरूलाई हामीले कुन कानुनी प्रावधानसम्म लाने भन्ने कुरा तपाईँ हामी बिचमा सल्लाह गरौँ। यसरी मनपरी गर्न हुँदैन। जनताले कहिल्यै पनि गत वर्षको बजेट र कार्यक्रम हेरेनन्, हामीले कति कार्यान्वयन गऱ्यौँ र कति बजेट खायौँ घिच्यौँ भन्ने कुरा हेरेनन् जनताले भनेर कति सहजै तरिकाले हामीलाई यिनीहरूले हेपेका छन् भन्ने कुरा थाहा पाउनु भएको छ है। म तपाईँहरूलाई प्रष्ट रूपले यसपालिको बजेट पनि गत वर्षको बजेट पनि पढेर सुनाइदिन्छु, अलिकति लामो समय होला, तर म के गर्दैछु भन्दा पटक पटक तपाईँ हामी सचेत बनाउँ। हामीलाई नेताहरूले साह्रै हेपे। गत वर्षको 12, 13, 14 खर्ब बजेटमा 12 खर्ब त नेताहरूले मात्रै खाएको निस्क्यो मैले हिसाब गर्दाखेरि। किन भन्नुहुन्छ भने उनीहरूले ती बजेट जति ठाउँमा छुट्याए नि तलब सुविधा व्यक्तिको हातमा पुग्यो होला, त्योभन्दा बाहेकको चाहिँ विकासको कार्यक्रम कुनै पनि ठाउँमा पुगेन, तर बजेट जति सिद्ध्याए है। कसरी सिद्धियो त्यो खोजी गर्ने कि नगर्ने, हामीले खोज्नु पर्दैन हो। यी कुरा गर्नका लागि म तपाईँहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने मेरो यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। अब नागरिकहरूले बजेट भाषणमा वृद्ध भत्ता र कति तलब बढ्यो भन्ने मात्रै हेर्ने होइन, जुन कुराले हाम्रो राष्ट्र डुबाएको छ नि ती कुरामा हेरौँ। अनि गत वर्षको अर्थमन्त्रीले के पढेको थियो, यसपालिकोले के पढ्यो, कार्यक्रम दोहोरियो कि दोहोरिएनन्, बजेट एउटै कार्यक्रमलाई दोहोऱ्याइयो कि दोहोऱ्याइएन त्यो हेरौँ। अनि गत वर्षको अर्थमन्त्रीले चाहिँ कुनै पनि कुरा पुरा गरेको छैन भने त्यसलाई तुरुन्त कठालोमा समातेर प्वाक्क भुइँमा पछार्ने काम हामीले गर्न सकेनौँ भने हामी जनतालाई यिनीहरूले हेप्छन्, मार्छन्, काट्छन्, सक्छन् नै। यही हो गति। अब पनि हाम्रो दोहोरिराख्ने यही हो। सबैभन्दा खतरा कुरा तपाईँहरूलाई अब चुनाव खर्च छुट्या छ 82 अर्ब 43 करोड भनेर यसपालिको बजेट भाषणमा। चुनाव के तपाईँ हामी जनावर हौँ, चुनाव किन चाहियो? त्यही हारेको व्यक्ति वामदेव गौतम लगायतका व्यक्तिहरू राष्ट्रका उच्च उच्च निकायमा लाने केपी ओली नै अब फेरि प्रधानमन्त्री बन्न तम्सिरहेको बेलामा तपाईँ हामी जनावर भएर फेरि भेडा जस्तो भ्या भ्या गर्दै लाइन लागेर दुनियाँको टाउका फुटेर पार्टीको न्युमा दाजुभाइ दिदीबहिनी काटाकाट गरेर भोट हाल्न फेरि जाने हो? तपाईँहरू यिनै नेताहरूलाई ठाउँमा ल्याउन, यिनै पार्टीलाई भोट हाल्न फेरि जानुभयो भने 100% तपाईँ हामी जनावर हौँ, तपाईँहरूले म जनावर हुँ भनेर स्वीकारे हुन्छ है। चुनावको बहिष्कार गरौँ, एक नम्बर हामीले एक नम्बरमा गर्नुपर्ने। किन भन्दा 1 खर्ब खर्च गरेर फेरि शेरबहादुर केपी ओली र प्रचण्डको चौदण्डी फेरि यो देशमा यही नाटक, यही लडाइँ, यही तमासा हेर्नका लागि फेरि ल्याइदिने निर्वाचन गरी गरी। यो कुरामा तपाईँ हामी सजग हुनुपर्छ। चुनाव हुन दिँदै नदिउँ, घाटा छ देशलाई, म्याक्सिमम घाटा छ। किन भन्नुहुन्छ भने कि त अब हुने चुनावले नयाँ व्यवस्था आउनु पर्थ्यो, कि त अब हुने चुनावले नयाँ नेता आउनु पर्थ्यो, त्यो त छैन नि। भनेपछि यिनकै नाटक हेर्ने, यिनकै रत्यौली हेर्नका लागि हामी दर्शक, त्यो कुरामा हामी सचेत हुनैपर्छ है। अब चुनावको सिधा बहिष्कार। अर्को कुरा छ अब सबैभन्दा खतरा तपाईँहरूलाई म यो ढुङ्गा गिटी बालुवा निकासी पैठारी है, यो कुराबाट यति खतरा हुन्छ क्या। अहिले यो प्राकृतिक सम्पत्तिको महत्त्व कति हुन्छ, प्राकृतिक सम्पत्ति के हो भनेर बुझ्ने त एउटा जनावर पनि छैन यो मन्त्रीमण्डलमा, यो व्यवस्थामा के, चाहे काङ्ग्रेसमा, चाहे एमालेमा, चाहे माओवादीमा, जेसुकैमा होस्, एकजना पनि छैन। तपाईँ हामीले पढेका धार्मिक सांस्कृतिक कुराहरूदेखि ऐतिहासिकदेखि लिएर वैज्ञानिक कुराहरूमा पनि एउटा ढुङ्गा बन्नका लागि 10 करोड वर्ष लागेको छ, बुझ्नुभयो त? गिटी बालुवा बन्न पनि त्यति नै समय लागेको छ, गिटी बालुवा बन्न ढुङ्गो बन्नभन्दा बढी समय लागेको छ। हिसाब आउँछ भन्दा ढुङ्गो घोटिएर गिटी बन्नुपर्छ, गिटी घोटिएर बालुवा बन्नुपर्छ है। हो, त्यो कारणले गर्दाखेरि 10 करोड वर्षमा बनेको गिटी बालुवा प्रकृतिको सम्पत्ति छ नि। हामीले चाहिँ 10 वर्ष अगाडिसम्म सबै खोला पूर्ण थियो, भरिपूर्ण थियो गिटी बालुवाले, खोलाले आफ्नो बनाएको बाटोमा बगिरहेको थियो भने 10 वर्षभित्रमा कति धेरै खोला नदी दोहन भयो भन्दा अब नेपालमा गिटी बालुवा निकाल्ने ठाउँै छैन होइन। तर अबको 10,000 वर्षको पछाडिका सन्ततिलाई र देशका विभिन्न पुल पुलेसाहरू, विभिन्न भौतिक पूर्वाधारहरू बनाउनको लागि गिटी बालुवा चाहिँदैन। त्यो कहाँबाट किन्छ अरे केपी ओलीको सरकारले? खाडी मुलुकबाट ल्याउँछ अरे? तपाईँहरू खोजी गर्नुहोस्, खाडी मुलुकमा कति हुनुहुन्छ? खाडी मुलुक र मरुभूमिका मुलुकहरू जो जति छन् नि, तिनीहरूले प्राकृतिक सम्पत्ति भनेर एक दानु बालुवा विदेशलाई बेचेका छैनन्, छन्। भनेपछि नेपाल कहाँको त्यत्रो चौदण्डी बालुवा भएको ठाउँ हो र यसले बेच्न लागेको भन्नुहुन्छ भने व्यक्तिगत रूपमा कमाउनका लागि, राज्यको सम्पत्ति दोहन गरेर नेताका खल्तीमा पैसा हाल्नका लागि। अनि अर्को कुरा, इन्डियाले गिटी बालुवा माग्यो र यहाँ बजेट भाषणमा आयो है, 100% नमागेको भए यो कुरा आउने थिएन। तर तपाईँहरूले भन्न सक्नु पर्यो कि नेपालमा र इन्डियामा कुन धेरै गिटी बालुवा छ होला, हिसाब गर्नुहोस् त। नेपालको भन्दा कम इन्डियामा भएर निकासी गर्न लागेको नेपालले भन्दाखेरि इन्डियाले अब दशौं हजार वर्षलाई जोगाउन चाहन्छ, यहाँको सम्पत्ति सिद्ध्याउन चाहन्छ, यहाँको गिटी बालुवा सकेपछि त अब निकासी गर्न छोडिदियो, यिनीहरूलाई पनि त एक वर्षमा कङ्गाल पार्छन् नेपालका खोलाहरू नदीहरू। अनि पाँचौं वर्षदेखि इन्डियाको गिटी बालुवा चाहिँ हामीले कसरी भन्दा 5 लाख रुपियाँ ट्रिपरले किनेर ल्याउनु पर्ने हुन्छ, यहाँ कसैले केही बनाउनु पर्यो भने है। त्यो सम्पत्ति आज हामीले जोगाउन किन जोगाउने?
10,000 वर्षको पुस्तालाई भनेको छु मैले। हाम्रा हजुरबाउले नै गिटी बालुवा सकिएको भए, सकिदिएको भए आज यिनले व्यापार गर्थे? गर्दैन थिए नि। जोगाइदिए। 10 वर्ष अगाडिसम्म त हाम्रा देशका भित्रका नदी नाला गिटी बालुवा सबै संरक्षित थिए। तपाईँ हामीले सबै हेरेका छौँ, बुझेका छौँ होइन। हाम्रा पिता पुर्खाले बचाइदिनलाई आज यी व्यापारीहरू यी यति मातेका छन् कि जेसुकैको नाममा राष्ट्र दोहन, राष्ट्र प्राकृतिक सम्पत्तिहरूको दोहन गरेर व्यक्तिगत खर्चमा के अरे खल्तीमा पैसा कमाउने। उदाहरणको लागि म के भनिदिन्छु भने गिटी बालुवा किन निकाल्नु हुँदैन? खोलाले पहाडदेखि तराईसम्म आफ्नो समथर भूभाग बनाएर आफ्नो बाटो आफै बनाएर बगेको हुन्छ। तपाईँ हामीले बनाइदिएको होइन खोलाको बाटो। तर जब त्यो खोलाको बाटोलाई हामीले चाहिँ बहावलाई चाहिँ एक समानान्तर तरिकाले जान नदिएर खाडल बनाइदिन्छौँ नि माथि माथि, चुरे क्षेत्रभित्र खाडल बनाइदिएपछि त्यो ठुलोभन्दा ठुलो दहमा हिउँदमा बनाइएका खाडलमा बर्खाको पानी जम्छ, ठुलो दह बन्छ र त्यहाँबाट एक्कासी तल्लो भूभाग फोडेर जाँदाखेरि त्यो खाडलमा जमेको पानीले तल्लो भूभाग फोडेर जाँदाखेरि त्यो खोलाको पुछारमा भएको समथर जमिनको सबै जमिन डुब्छ है। उदाहरणको लागि अहिले गत वर्ष भनिएको थियो झापाको बिर्तामोड इतिहासमै डुबेको थिएन, गत वर्ष डुब्यो। किन भन्दा बिर्तामोड आसपासका सबै खोलामा खाडल बनाइयो गिटी बालुवा झिकेर होइन। तर त्यो बिर्तामोड डुबेर चाहिँ भदौको बेलाको फल्ने बेलाको धान होइन, गोडिसकेको धान सबै डुबेपछि कति धान बालीमा घाटा भएर खेतीको जमिन मरुभूमि भयो भनेर यी नेताहरूले लेखाजोखा गरे गरेनन्। जनताले खोज्नु भयो? खोज्नु भएन। त्यही भएर चाहिँ यिनले नहेपेर यिनले तपाईँ हाम्रा आँखा किडनी नबेचेर के गरून् त है? उनीहरूको त मौका हो, तपाईँ हामी सजग बन्ने कि नबन्ने। अनि अर्को त्रिशुलीबाट कहिल्यै पनि इतिहासमा गिटी बालुवा निकाल्नु दिएको थिएन। राजा महाराजाहरूलाई प्राकृतिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर राम्ररी थाहा थियो। तर गत वर्ष के गर्यो भन्दा चितवनकी मेयर प्रचण्ड किशोरी रेणु दाहालले त्रिशुलीको गिटी बालुवा इन्डियन ठेकदारलाई बेचिदिएको छ। मैले प्रमाणसहित भेटेर धेरै व्यक्तिलाई खोजी गरौँ भने नगरपालिकामा जाँदा तीन पटकसम्म म्याद थपेको देखियो के इन्डियन ठेकदारलाई गिटी बालुवा झिक्नको लागि। के गरिएको रहेछ भन्दाखेरि उक्त त्यो मेयरको नाममा महिनाको 20 लाख खातामा हालिदिनु पर्ने पैसा ठेकदारहरूले, अनि त्यो एउटी मेयरको नाममा त्यसरी पैसा थुप्रिन्छ भनेर अनि हामीले नेपालका नदी नालाबाट गिटी बालुवा उत्खनन गर्न दिने? तिनीहरूको निजी सम्पत्ति हो यो। तपाईँ हाम्रा सन्तति, तपाईँ हामीले पाएका छोराछोरीको नाममा भोलि घर बल्नुपर्छ कि पर्दैन, पुल पुलेसा बन्नुपर्छ कि पर्दैन? बिल्कुल नेपाल मेची महाकालीका जनताहरूले आफ्नो स्थानमा भएका खोला नदी भनेका तपाईँहरूका सम्पत्ति हुन्, नेताका सम्पत्ति होइनन्। त्यो कारणले छुन पनि नदिनुहोस्, कहीँबाट पनि सकिन्छ, बर्बाद हुन्छ। त्रिशुलीबाट त्यसरी गिटी बालुवा झिकेको देखेपछि मैले रवि लामिछानेहरूसँग ज्यूसँग गएर पनि कुरा गरेँ, उहाँले खोजी गर्ने हुनुभएको थियो, मैले प्रमाणसहित ल्याएको थिएँ। यता धादिङतिरका गाउँपालिकाका अध्यक्षहरूलाई चाहिँ महिनाको 15 लाख हालिदिनु पर्ने रे खातामा, चितवनको मेयरलाई 20 लाख हालिदिनु पर्ने रे, वडा अध्यक्षलाई पनि खुवाउनु पर्ने रे, सिडिओलाई पनि खुवाउनु पर्ने। अनि हामीले कहाँ सस्तो बेच्न सक्छौँ भनेर त म गिटी बालुवा खोज्न जाँदाखेरि कहाँकोले भन्नुहुन्छ भने गल्छीको उत्खनन गर्ने ठाउँको व्यक्तिले मलाई भनेको कुरा मैले रवि लामिछानेसँग पुर्याउँदाखेरि उहाँहरू खोजी गर्न जान लाग्नु भएको थियो। तराईमा चाहिँ बालुवा निकाल्ने ठाउँमा ट्रिपरले चाहिँ एउटा विरोध गर्ने मधेसी युवालाई चाहिँ ट्रिपरले खिचेर मारिदियो नि। हो, त्यो कारणले गर्दाखेरि सबैलाई डर भयो कि यति ठुलो सञ्जाल छ इन्डियन गिरोहहरूको नेपालका नदीबाट गिटी बालुवा निकाल्नका लागि, नेपालीले बोल्यो कि मारिन्छ। म त मर्न पनि तयार छु, मैले भनिसकेँ, मेरो मातृभूमि नै नष्ट हुन्छ भने म यस्तो भूमिमा बाँचेर केही औचित्य छ र? छैन नि है। तर धेरैलाई चेतना भयो भने त मरेपछि पनि भोलि कसैले जोगाउला भनेर हामी यसरी बोलिरहेका छौँ। तपाईँहरूले यो कुरामा एकदम गम्भीर भइदिनु होला। चुरे छुन पनि दिनु हुँदैन, चुरेलाई निजी व्यापारीलाई पर्यटन गर्न दिने भनेर भनेको छ हिजोको बालुवाटार व्यापारीले, छुन दिनु हुँदैन, गर्छ भने सरकारले गर्नुपर्छ। तपाईँलाई यसको उदाहरण दिन्छु म अर्को। यहाँ लप्सी फेदीदेखि माथि यति समूहलाई 500 बिघा सरकारी जङ्गलको जमिन केपी ओलीले दिएको रहेछ, 25% केपी ओलीको सेयर रहने गरेर निःशुल्क, पैसा नहालिकन सेयर। यसरी यिनीहरूलाई चाहिँ चुरेदेखि लिएर पहाडदेखि लिएर हिउँ जम्ने हिमालदेखि लिएर पर्यटनको नाममा निजी व्यक्ति निजी व्यापारीहरूलाई दिएर नेताका नाममा 25-25% सेयर लगानी निःशुल्क पाउँछन् भनेर हामी हाम्रो सम्पत्ति नष्ट हुन दिने? बिल्कुल दिनु हुँदैन। कहीँका जमिन छुन दिनु हुँदैन हामीले। यिनीहरूले संरक्षण गर्दैनन्। प्राकृतिक के अरे सरकारी जमिनहरूको संरक्षण भनेका छन् नि, संरक्षण होइन नष्ट गर्छु भनेको है। अघि मैले तपाईँलाई भने 98% गत वर्षको र 3 वर्ष अगाडिकै बजेट भाषण पढेको छ। 2-3टा पोइन्ट इन्डियाले थपिदिएका पोइन्ट मात्रै नयाँ ल्याएको छ। संसद विघटन गरेर चुरे बेच्न र गिटी बालुवा बेच्नका लागि संसदले अवरुद्ध गर्छन् भनेर इन्डियाबाट संसद विघटन गर्न लगाएर बजेट भाषण पढिएको छ है। त्यति राम्ररी तपाईँहरूलाई जानकारी दिएको छु मैले। अझ एउटा कुरा के पनि सुन्न आएको छ भने यसपालि त सयौँ नेताले एसएलसी पास गर्दैछन् रे। एसईमा चाहिँ जाँच दिन अप्ठ्यारो भयो भनाउनका लागि लकडाउन गरिएको रहेछ। अर्को तथ्य बुझ्नुभयो? धेरै धेरै अन्डर एसएलसी फेलर नेताहरूले फर्म भरेका रहेछन् र अनि एसईई तर्काइएको रहेछ। एसईको रिजल्ट गरेपछि लकडाउन खुल्दैछ, हेर्नु होला है, निर्णय गरेपछि, स्वीकृति भएपछि, आन्तरिक मूल्याङ्कनबाट गर्ने भनेपछि। अब अर्को कुरा, गिटी बालुवामा एकदम सतर्क रहनु, कहीँबाट पनि दिनु हुँदैन। पटक पटक बोल्नेवाला छौँ हामी यो विषयमा।
अर्को कुरा छ इतिहास संशोधन मण्डल युनेस्को ग्राम गठन गर्ने भनेको छ। इतिहास संशोधन मण्डल, इतिहास संशोधन हुन्छ? तपाईँहरू भन्नुहोस् त के भनेको त्यो? इतिहास परिमार्जन पनि हुँदैन, संशोधन पनि हुँदैन। इतिहास is yesterday, अस्ति नै है, पास्टलाई परिमार्जन र संशोधन हुन्छ? यी भनेका धार्मिक र यिनीहरूले बनाएको संविधान जस्तो जुनसुकै बेला संशोधन गर्ने कुरा हो नि इतिहास। के भन्न खोजेको त्यो खोज्नुहोस् त। भनेको चाहिँ इतिहासमा पहिले भएका सत्य कुराहरू, अहिलेसम्म लेखिएका इतिहासहरूलाई विदेशीहरूलाई युनेस्को ग्राम भनेको छ नि, विदेशीहरूलाई आफू खुसी बनाएपछि चाहिँ पृथ्वीनारायण शाहले यतिजना नेवार मार्यो, यतिजना लिम्बू मार्यो, यतिजना राई मार्यो, हो त्यसरी संशोधन गरिदिने क्या इतिहास हो। त्यस्ता कुरा ल्याउनका लागि यिनीहरूले बजेट कति छुट्याएका छन्, अरबौं बजेट गर्न पाइन्छ? इतिहास संशोधन कहिले पनि हुँदैन। त्यो कुरा तपाईँहरू सचेत रहनुपर्छ कि यो युनेस्को ग्रामलाई कसको जिम्मा दिएको छ, इतिहास संशोधनमा के के हुँदो रहेछ, त्यो कुरामा हामी खोजी गर्नेवाला छौँ। म पनि छोड्दिनँ, तपाईँहरूले पनि एकदम ध्यान दिइदिनु यो विषयमा। खतरा हुन्छ भोलि पर्सि जातिगत र धार्मिक लडाइँ गराउनका लागि इतिहास संशोधनमा। अब मानौँ हिजो जुद्ध शमशेरले दलित प्रथा ल्याइदिएको अर्थ जेसुकै मन परी लेखिदिन्छन् विदेशी आएर, भनेपछि भोलि यहाँ दलित र क्षेत्री बाहुनहरूको काटाकाट, पण्डितको पनि कसको काटाकाट गराइदिने इतिहास संशोधन गर्ने भनेको त्यति अरू कारण केही पनि होइन। फलानु जातिले फलानुलाई हेप्यो रे, फलानु जातिले फलानुको भाषा नष्ट गरिदियो रे भनेर इतिहास संशोधन गर्न बजेट छुट्याइएको छ यहाँ है। अनि अर्को छ, अब यो यहाँ हेर्नुहोस् है, फ्रिज वासिङ मेसिनलाई करै नलगाउने रे। किन भन्दाखेरि अमेरिका र इन्डियाको व्यापार नेपालमा गराइदिनका लागि अहिले फ्रिज र वासिङ मेसिनलाई करै नलगाइकन नेपालमा ल्याउनै पर्ने, आयात गर्नुपर्ने बाध्यता के छ ल भन्नुहोस्। त्यो त्यस्तो वस्तुमा कर छुट गर्ने अनि बिचरा नेपाली जनताहरूले एक गरो काउली रोपेर बजारमा ल्यायो भने त्यसलाई ड्याम ड्याम कर लगाउने, त्यही हो न सरकारले गर्नुपर्ने जिम्मेवारी। फ्रिज र वासिङ मेसिनमा कर छुट किन? यो सर्वत्र प्रश्न ठहराउनुहोस्। त्यसले गर्दा के हुने भयो भन्दाखेरि पहाड पहाडमा घर घरमा अब फ्रिज र वासिङ मेसिन जोडाउने, इन्डिया र अमेरिकामा बनाएर थुपारेका सामानहरू नेपालमा ल्याइदिनु पर्ने, थुपारिदिनु पर्ने। ल्यापटप किन्न 80,000 को ऋण दिएको छ नि, त्यो बुझ्नु भएको छ? कसरी भन्दाखेरि ती देशले ल्यापटप बनाए, नेपालमा बेच्नुपर्ने भयो, नेपालीसँग पैसा छैन, ऋण पाएपछि त्यो ल्यापटपको व्यापार पनि गरिदिन्छन् होइन। अनि अर्को कुरा के गर्यो भन्दा त्यो पैसा दिनका लागि उनीहरूलाई के अरे आपत छैन। एडिबी र विश्व ब्याङ्कले मेरो पैसा ऋणमा लिँदै प्रभु यस्ता यस्ता कार्यक्रम गर होइन, ल्यापटप किन्न खर्च गर्दै होइन, होम लोनमा दिए, के केमा गर्नुपर्छ त्यसरी दिए, युवाहरूलाई 25 लाख दिए, मेरो पैसा ब्याजमा लाउनु पर्यो एनी how भनेर एडिबी र विश्व ब्याङ्क उताबाट काम हराउन पनि तल्लीन। अनि योबाट दुईतर्फी व्यापार विदेशीको, नेपाल कङ्गाल। कसरी भन्नुहुन्छ भने एडिबी र विश्व ब्याङ्कको पैसा ब्याजमा ल्याउँदाखेरि पनि तिनै देशको पैसा आयो, उनीहरूले ब्याज लगे, हामीले तिरेको ब्याज होइन। अर्को कुरा उनीहरूले त्यही पैसाले उनीहरूले बनाएको सामान पनि बिक्यो भनेपछि हाम्रो देशले के पायो बजेटबाट? हो, यी कुरा खोजी गर्नुपर्छ हामीले। बजेटले के ल्यायो के गुमायो, विशेष कुरा ल्यायो त ल्यायो देशले पाउला, के के गुमायो भन्ने हामीले विशेष चनाखो हुनुपर्छ है। अबका दिनहरूमा हिजो हामीले बुझेनौँ, अस्ति बुझेनौँ, तर वर्षेनी हामीलाई कसरी ठगी गरिरहेका छन् भन्दाखेरि एउटै प्रोग्राममा झ्याम कि झ्याम बजेट वर्षेनी छुट्याएको छ, केही काम छुनु छैन, बजेट सिद्ध्याइदिएको छ। के गरिस् भनेर जनताले खोजी गरेको छैन। अब खोजी गर्नुपर्छ पर्दैन? तपाईँ हामी सचेत हुनैपर्छ। अब तपाईँहरूलाई मैले सेयर पनि गरिदिनु है भनेर पनि अनुरोध गरेको छु। धेरैभन्दा धेरैले बुझ्नका लागि जरुरत छ यो कुरा। सरकारी कल कारखानालाई निजीकरण गर्ने भनेको छ, गर्न पाइन्छ? गत वर्ष पनि 2 वर्ष अगाडि पनि यसपालि पनि भनेको रहेछ। सरकारी कल कारखानालाई पहिले भएका कल कारखानालाई चलाउन सक्दैन भने यो ओली किन पाल्ने, शेरबहादुर किन पाल्ने, प्रचण्ड किन पाल्ने? राजाहरूले चलाएका थिए त राम्ररी। त्यही व्यवस्थाले मैले पटक पटक गरेको छ। यिनीहरूले भएका सरकारी कल कारखानालाई जमिनसहित लिजमा दिने, निजीकरण गर्ने भनेको छ। कतिसम्म मन परी गर्छन् हामीले यस्ता पोइन्टहरू टिपेर प्रश्न नठहराउने हो। त्यति कारणले तपाईँ र हाम्रा मुटु र किडनी बेचेर खाइरहेका छन् यी दलालीहरूले। यिनीहरू भोलि अमेरिका र अस्ट्रेलियामा यिनका सन्तानसहित पलायन हुँदै जाँदा यिनका छोराछोरी अमेरिका अस्ट्रेलियामा छन्, बाबुआमालाई उनीहरूले लगिहाल्छन्। अनि हाम्रो गति के हुन्छ? 3 करोड नेपालीको गति के हुन्छ? 3 करोडदेखि 5 करोड हुनेको गति के हुन्छ? मैले बारम्बार बारम्बार भनेको छु यो कुरा। मलाई फाइदा छैन यो बोलेर, मलाई घाटा छ, मेरो ज्यानलाई खतरा छ, तर जनचेतना जगाइराखेको छु म। अर्को कुरा गरेको छ, आयोजना प्रमुखलाई नै खरिद प्रक्रियाको अधिकार पूर्ण रूपले दिने भनेको छ है। आयोजना प्रमुखलाई वैदेशिक सामान खरिद प्रक्रियाको अधिकार पूर्ण रूपले दिँदा के के गर्छ होला? पाइन्छ? बिल्कुल यो पाइँदैन। जताबाट हुन्छ देश कङ्गाल पार, एनी how देश सिद्ध्याउ के, देश डुबाउ। अब सोलर प्यानलको यति ठुलो बजेट किन छुट्याउने? देशभरि नदी छन्, देशभरि बिजुली छ, पुगेको छ भनेको छ। सोलर प्यानल यसले बनाएको छ यो सरकारले।
के गरिँदो रहेछ भन्दाखेरि कोरिया लगायतका देशमा, चीन कोरिया लगायतका देशमा नेपाली मूल्यमा 500मा सोलर पाता बन्दो रहेछ। अनि के गर्छ भन्दा त्यो देशमा गएर काम गरेका कामदारहरूले कमाएको पैसा यहाँ सोलर पाता बेचेर उतै फर्काएर सक्ने रहेछ के। यति ठुलो षड्यन्त्र। अनि के गर्दो रहेछ, हामी यति यति चाहिँ अनुदान दिन्छौँ हैन, नेपाल सरकारले अनुदान दिने अनि त्यो देशले यति चाहिँ निःशुल्क दिने, यति पर्सेन्ट छुट दिने भनेपछि उसले त 500मा बनाएको, तर एउटा 500मा बनाएको सोलर प्यानललाई नेपालमा 75,000 र 1 लाखको मूल्य राखिदो रहेछ है। अनि के गरियो भन्दाखेरि सरकारले त्यहाँ 50,000 हालिदिएको देखाइदिन्छ, अनि जनताले त त्यहाँ 25,000 मात्रै हाल्नु पर्यो, आखिरीमा 500को कुरा हैन। त्यो एउटा सोलर प्यानलको 1 लाख 1 लाख राज्य कोषबाट डुबाउनुको सट्टा त्यो सबै पैसाले नेपाली चाहिँ पानीबाट हाइड्रो पावर निकाल्नु पर्दैन? सोलर प्यानल कति समय लाग्यो भन्दाखेरि 100-100 मिटर 50-50 मिटरमा बाटाका छेउमा माथिबाट बिजुली उडिरहेको छ, तलतिरपट्टि सोलर प्यानल राखेको छ नि अहिले सरकारी बजेटमा। किन भन्दाखेरि प्रति प्यानल, प्रति सोलरको प्यानल बराबर नेपाल सरकारका यो स्वीकृति दिने व्यक्तिहरूले 30 देखि 40 हजार कमिसन खाँदा रहेछन् प्रति पाता है। 75,000को पातामा चाहिँ 40,000 चाहिँ नेतालाई मात्रै कमिसन। सोलर प्यानल पूर्ण रूपमा बन्द गरिदिउँ, के पनि योगदान छैन देशमा। अनि यसपालि जोडिदिन्छन् सडकका छेउमा, 2-3 महिना बत्ती बल्छ, ती चौथो महिनादेखि बल्दैन, कसैले अनुगमन पनि छैन, केही पनि छैन। 1 लाख हालेको सोलर प्यानल जोडेको छ एउटा बिजुलीको पोलमा है। अनि त्यो जोडी भनेको 2 लाख हो, 2 लाख रुपियाँ खर्च गरेको सोलर प्यानल 2 महिना एउटा जाबो सडकको बत्ती बाल्नका लागि हामीले किन जोड्ने? यो पूर्ण रूपले बन्द गर्नुपर्छ। तपाईँहरूलाई मैले मजाले भनेको छ, देशलाई कङ्गाल पारिएको छ। सोलर प्यानलबाट मात्रै 25-30 अर्ब देशलाई घाटा छ है। यो बन्द गरिदिनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा अब आयो, अब यिनीहरूले देशका भूमि सिद्ध्याउनका लागि के के गरेका छन् हेर्नुहोस् है, खत्तम गरेको छ क्या। जताबाट हुन्छ लगानी जति चाहिँ सिटी हल, स्मार्ट सिटी हैन, अनि सम्मेलन केन्द्र बनाउनका लागि मात्रै 2-3 खर्ब बजेट छुट्याइएको छ। त्यसलाई तपाईँलाई विकास भनेर देखाइएको छ। सिटी हल र सम्मेलन केन्द्र किन चाहियो हामीलाई नेपालमा? 25,000 व्यक्ति अट्ने सम्मेलन केन्द्र भनेर किन चाहियो ल भन्नुहोस् त है, भन्नुहोस् त। 25 अर्ब खर्च गरेर 25,000 अट्ने सम्मेलन केन्द्र किन चाहियो? अब उनीहरूले जताबाट हुन्छ भवन बनाऊ, किन भन्दा इन्डियाको, चाइनाको, कोरियाको, जापानका ऊ चाहिँ हार्डवेयरका सामान बिक्नु पर्यो नि यहाँ। हो, त्यतिका लागि चाहिँ हरेक वर्षको बजेटमा तपाईँ हामीलाई विकास भनेर छली गरेर चाहिँ उनीहरूले खालि भौतिक पूर्वाधारमा फलाम, सिमेन्ट, पाइप, रङ रोगन सारा कुरा जगदेखि टाउकासम्मको छतसम्मको सामान उनीहरूको बिकाइदिनका लागि उनीहरूले सिटी हल, कभर्ड हल जस्ता कुराहरू निर्माण मात्रै गरेका छन्। कल कारखानामा 1 रुपियाँ पनि बजेट छुट्याएको छैन। थाहा पाउनु भएको छ? हाम्रो हातमा दुख्दैन? ती सिटी हल र कभर्ड हलको सट्टामा कल कारखानामा छुट्याउनु पर्छ कि पर्दैन? अनि कल कारखाना त निजीकरण रे भएको जमिनसँगै। अब जमिन कसरी सिद्ध्याइएछ? प्रमुख हेर्नुहोस्, सबै एजेन्डा विदेशबाट ल्याएको छ। 14वटा स्मार्ट सिटी है तराईमा मात्रै भनेर तोकिएको छ, भनेको तराईको जमिन अब सिद्ध्याउनु छ, अलिअलि बचे खुचेको। स्मार्ट सिटी किन चाहियो हामीलाई? कङ्गाल छौँ, खान नपाएर स्मार्ट सिटी भनेको के हो? सिटी भनेको विकासले आउँछ, औद्योगिकरणले बनेको सहर भनेको जहिले पनि दिगो हुन्छ, त्यो आफै बन्छ होइन। बनाउनु पर्छ सहर कहिल्यै? कुन देशको आवश्यक पूर्वाधारमा सहर निर्माण छ ल हेर्नुहोस् त। हाम्रो देशमा जमिन सिद्ध्याउन र त्यो सहर निर्माण गरे बापत विदेशीका हार्डवेयर सामानहरू बिकाउनका लागि यहाँ यसरी एजेन्डा ल्याइन्छ। अब हेर्नुहोस्, 15वटा मेगा सिटी रे, किन चाहियो त्यो मेगा सिटी? स्मार्ट सिटी भनेको छ, मेगा सिटी भनेको छ। अनि 39 ठाउँमा एकीकृत बस्ती, एकीकृत बस्ती भनेको बुझ्नु भएको छ? पहाडका जनताहरूलाई समेटेर ल्याएर तराईमा एकै ठाउँमा धुर्मुस सुन्तलीले बनाए जस्तो बस्ती बनाउने। किन भन्नुहुन्छ भने मैले त्यही भनेर धुर्मुसले बनाएको एकीकृत बस्ती पनि ठिक छैन। किन भनेको थिएँ भन्नुहुन्छ भने 100वटा परिवारलाई एकै ठाउँमा राख्यो भने ती व्यक्तिहरू भनेका भोलिपल्ट आफ्नो कोठेबारी खनेर तरकारी उमारेर खाने हुँदैनन्, सबै इन्डिया र चाइनाको खाद्यान्न किनेर खाइदिने परिवार बन्छन्। बजार जस्तो बनाइदिएछ, किनेर मात्रै खानेमा निर्भर हुन्छन्, आफ्नो बारी बगैँचा सबै छोडेर आएका हुन्छन् उनीहरूले। राज्यलाई एकदमै घाटा छ। एकीकृत बस्ती बनाउँदा सबैभन्दा ठुलो घाटा छ क्या। सयौँ परिवार पहाडमा आफ्नो गरी खाएर आफ्नो पाखो रेखो खनेर खाएका परिवारलाई ल्याएर क्रेता बनाउने र इन्डियाको खाद्यान्न किनाएर खुवाउने बनाउने बजार बनाउने हो त्यो। बिल्कुल यो ठिक हुँदैन। 10वटा सहर बनाउने फेरि अर्को भनेको छ। के भनेको यो बजेट? तपाईँहरूलाई छक्क्याएर 50वटा त सहर बनाउने आइटममा मात्रै बजेट छुट्याइदिएको छ के। सहर बनाउन बजेट किन छुट्याउने? अनि 16 सहरी पूर्वाधार विकास, त्यो फेरि भनेको छ। के हो त्यो? 10वटा सहर बनाउने, 16वटा सहरी पूर्वाधार विकास गर्ने, त्यसका लागि पनि फेरि थोरै बजेट छुट्याएको छैन। अनि सभागृह बनाउनका लागि मात्रै 6 अर्ब बजेट छ सभागृह बनाउन है।
देशमा जम्मा 1% सरकारी रोजगारी व्यक्ति छैन, 99% नागरिक कंगाल छ, बेरोजगार छ, कसैको हातमा रोजगार छैन, बाँच्न नसकेर, ऋण तिर्न नसकेर, एडिबी र विश्व ब्याङ्कबाट लिएको लोनको ब्याज तिर्न नसकेर दैनिक दर्जनौं व्यक्तिले आत्महत्या गरेको छ। 6वटा चाहिँ कभर्ड हल किन चाहियो? सभागृह 6-6वटा किन चाहियो? ए सरी 6 अर्बका सभागृह किन चाहियो एक वर्षमा? गत वर्ष पनि 5 अर्ब छुट्याएको रहेछ, त्यो बजेट कहाँ गयो? त्यसको खोजी गऱ्यौँ हामीले? गरेनौँ। तपाईँ हामीलाई नबेचेर कसलाई बेच्छन् यिनीहरूले? अनि हामीले पोखरा गएको अर्थमन्त्री युवराज खतिवड़ालाई पोखरामा उनीहरूले जगट्याएर बाहिर फालिदिनु होला है, यसले हामीलाई कति ठगेको रहेछ तपाईँहरूलाई भनिरहेको छु। गत वर्ष कति ठगेछ ती कुरा एउटा पनि गर्नु नपर्ने, बजेट भाषण फुके पुग्ने, काम गरेर एउटा पनि देखाउनु नपर्ने, बजेट सिद्ध्याइदिने, काम चाहिँ एउटा पनि नहुने, यस्तो मनवारी गर्न पाइन्छ? अनि फेरि अर्को भनेको छ 2 सहर पूर्वाधार निर्माण नाम तोकेको छ। फेरि त्यहाँ के भनेको छ भने लुम्बिनी र देउखुरी गोदावरी भनेको छ, दुईटा सहर पूर्वाधार निर्माण, त्यहाँ पनि सडकमै के अरे सहरकै लागि बजेट छुट्याइएको छ। अब अर्को कुरा फेरि नवलपरासी पूर्व र रुकुम पूर्व सहरीकरण गर्ने भनेर अर्को बजेट छुट्याएको छ क्या। कसरी छलेको छ? तपाईँ हामी त जनावर पनि होइन के। अब बुझौँ, मैले भन्दैछु बुझौँ है, सहरको नाममा मात्रै कतिवटा क्याटेगोरी भयो। अनि बाहिरी चक्रपथको उसमा वरिपरि काठमाडौँमा पनि सहरी विकास कार्यक्रम आयोजना गर्ने, त्यो भनेको फेरि के हो? 41 अर्ब छुट्याएको छ सहरी विकासका लागि, 41 अर्ब के हो त्यो? कहाँ जान्छ त्यो पैसा? गत वर्ष त्यही कार्यक्रमका लागि छुट्याएको कहाँ गयो? 3 वर्ष अगाडि छुट्याएको कहाँ गयो? तपाईँहरूले खोजी गर्नुपर्छ, सबले खोजी गर्नुपर्छ। यसपालिको कुरा पुरा गरेनछ भने, हरेक पोइन्ट पुरा गरेनछ भने अर्को वर्ष विष्णु पौडेललाई कठालामा समातेर पाहा पछारेको भन्छ नि, पाहा पछारे पछार्न सक्नुपर्छ हामीले। अब हामी मरेका नबनाउँ के। मैले जनचेतनाका लागि यति बोलिरहेको छु, मलाई कति डेन्जर छ है, तर म डेन्जर रिस्क मोलेर, एक्लै मोलेर, मेरो कोही पनि छैन सहायता गर्ने व्यक्ति, जनचेतना दिइरहेको छु म। हामी यति धेरै नफसौँ, देश कङ्गाल हुँदैछ, नेता देशभन्दा धनी हुँदैछन्, यसरी नसहौँ भनेर म तपाईँहरूलाई भनिरहेको छु। देशको आर्थिक त्यो बजेटमा गरेँ नि, 16 खर्बको बजेट भाषण गर्दाखेरि देशको आर्थिक आम्दानी 1 खर्ब पनि छैन के। सबै एडिबी र विश्व ब्याङ्कको लोन ल्याउने, जनतासँग प्रिय देखिने, पैसा जति ज्याम ज्याम 80% उनीहरूले खाइदिने लोन लिएर। देशको ऋण आजसम्ममा 67 खर्ब भएछ। हरेक वर्षको बजेट सबै विदेशबाट लोन ल्याएको छ। आजको घोषणा गरेन बजेट भाषणमा, अब महिनै पछि यो कार्यक्रम र त्यो कार्यक्रम गरेर भनेर एडिबी र विश्व ब्याङ्कबाट ऋण लिएको हिसाब गर्नुभएको छ? केपी ओलीले एक वर्षभित्रमा कति खर्ब ऋण ल्याइसकेको छ हिसाब गर्नु, एक महिनाभित्रमा है, त्यो हिसाब गर्नुभएको छ? अस्तिको पहिलो संसद विघटन गरिकन आजसम्ममा खर्बभन्दा बढी नागिसक्यो विदेशी ऋण, त्यो हिसाब गर्नुभएको छ? कहाँ गयो त्यो पैसा? ए अलिकति झोले कार्यकर्तालाई गयो उसको जय जयकार गरिदिने होइन, पुच्छर कनाएर सुँगेर खान पल्केका छन् नि त्यस्तालाई जय जयकार गरिदिने, अरू सबै चाहिँ इन्डियन व्यापारीहरू पालेर, उसका भोलिका भोटर्सका लागि ठेकदारहरू पालेर, अनि विदेशी एजेन्डा पास गरिदिएर विदेशमा सम्पत्ति जोडेर, विदेशमा सम्पत्ति घोर जोडेको छ है ओली, यो प्रदीप गेवाली अनि अहिलेको विष्णु पौडेलहरूले, अनि युवराज खतिवड़ाको त कुरै नगर्नु सब, ऊ अमेरिकी नागरिक हो, देखाउन मात्रै नेपालको तलब खान मात्रै त्यहाँ चाहिँ राजदूत बनाएर पठाएको यस्तो अपराधीलाई। मैले किन अपराधी भने भन्दाखेरि 3 वर्ष 2 वर्ष अगाडि गरेको बजेट भाषणको कुन चाहिँ काम पुरा गरेर भागेको त्यो मान्छे, त्यो खोजी गर्नुपर्छ हामीले। एउटा काम पुरा गर्नु पर्दैन? बजेट भाषण गरेको कुरा पुरा नगरेर किन हामीलाई कसका लागि गरेको त्यो? जहिल्यै सस्तो सस्तो लोकप्रियताका लागि ल्याउने यहाँ कार्यक्रम। अनि निजगढ विमानस्थल, यो चाहिँ निजगढ विमानस्थलका लागि वर्षेनी अर्ब अर्ब 15 अर्ब कति बजेट छुट्याएको छ, काम केही पनि गरेको छैन, त्यो पैसा कसले खाँदैछ? अनि पोखरा विमानस्थलका लागि अर्को भरतपुर विमानस्थल विस्तार गर्ने भनेर भनेको रहेछ। चितवन जिल्लामा दुईटा विमानस्थल छन्, विस्तार गर्छ भने मेघौलीको विमानस्थल विस्तार गर्नुपर्छ, भरतपुरको विमानस्थल विस्तार गर्ने भनेर रेणु दाहालले त्यहाँ भएको घोडा अनुसन्धान केन्द्र, एसियाकै ठुलो घोडा अनुसन्धान केन्द्र आर्मी ब्यारेकभित्र छ, आर्मीलाई पैसा खुवाएर पनि सारिन्छ भनेर 3 वर्ष अगाडि रेणु दाहालले भनेको कुरा हामीले कानमा सुनिसकेको छ है। किन भन्नुहुन्छ भने घोडा अनुसन्धानले नेपालको एसियामा सबैभन्दा ठुलो 50औं अर्बको व्यापार लिएको रहेछ गोप्य रूपमा, त्यो हामीलाई थाहा नभएको कुरा होइन, राज्य कोषमै जम्मा हुन्थ्यो राजाकालदेखि नै हो। त्यो घोडा अनुसन्धान केन्द्र आज इन्डियाको आँखाको तारो बन्यो त्यो, त्यसलाई नष्ट गर्नका लागि भरतपुरको विमानस्थल त्यतासम्म घोडा अनुसन्धान केन्द्र नष्ट गरेर सार्ने भनेको छ। यो कुराको घोर विरोध हुनेछ हाम्रो, हामी रेणु दाहाललाई पछार्छौँ। त्यो विमानस्थल चाहिँ त्यो घोडा अनुसन्धान केन्द्र नष्ट गरेर सारिएछ भने पछारिदिन्छौँ। आज त सत्ता र शक्तिको पावरमा होली, भोलि पर्सि कहाँ गएर हुन त इन्डियाले लुकाइदिने हो उनीहरूलाई। यहाँ कुर्सी सिद्धिने बित्तिकै त कुनै पनि नेता नेपालमा बस्दैनन् नि। हामी कसलाई पालिरहेका छौँ हाम्रो देशको बजेट खर्च गरेर, त्यति विचार गर्नुहोस्। आपत पर्ने बित्तिकै दिल्लीमा गएर गुहार मागेका नेता यिनै होइन नि, हिजो पनि आज पनि भोलि अर्को सत्ता आउने बित्तिकै दिल्ली जान्छन् भनेपछि हामी कसलाई पाल्दैछौँ, कहाँ जन्मेका नेता पाल्दैछौँ? अब अर्को सुकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी राख्ने रे। ताप्लेजुङको योगेश भट्टराईले रविन्द्र अधिकारीहरूलाई मारेर त्यो ठाउँमा पोस्ट खाए भन्दैमा रविन्द्र अधिकारीको हत्या गरेको म सिधा भन्छु। त्यो बेलाको भिडियो पनि थियो सार्वजनिक, त्यो किन खोजी गरिएन? अनि उनीहरूले पोस्ट पाए कतिलाई फाइदा भयो भन्दैमा ताप्लेजुङको मेरो जिल्लाको नामको विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल राख्न पाइँदैन। ताप्लेजुङवासी सबै सतर्क रहनुहोला, यो बारेमा म फरक पनि भिडियो लिएर अभियान चलाउनेवाला छु। बिल्कुल पाइँदैन। उनीहरू मान्छे मार्ने है, मदन भण्डारी मारे भए जति कलेजका र अस्पतालका सडकका नाम मदन भण्डारी कलेज राखिदिने, मदन भण्डारी अस्पताल राखिदिने, अनि रविन्द्र अधिकारी मारे अनि ताप्लेजुङको सुकेटारको विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल राख्न पाइन्छ? उनीहरूले मारे जति मान्छेका नाममा यहाँ जताततै के गरे ती व्यक्तिहरूले हिजो देशलाई योगदान? ती व्यक्तिहरूका नाम राख्नका लागि देशमा योगदान चाहिन्छ। मदन भण्डारीको एउटा योगदान देखाउनुहोस् देशमा, ल छैन केही पनि। भाषण त मदन भण्डारीका भन्दा बढी मैले गरिसकेँ त, खोइ मेरा नाममा देशमा सडक पुल पुलेछ खै? भाषण गरे भनेर उनीहरूका नाममा राखिदिने। पुष्पलालले देशमा के गरेको छ, बीपीले देशमा के गरेको छ, ल्याउनुहोस् उनीहरूका योगदान देशमा, अनि मात्रै ती व्यक्तिका नाम राख्न पाइन्छ। होइन भने हरेक अस्पताल हरेक कलेज जे जे छन् नि हिजोका पुष्पलाल, बीपी, गिरिजा, मदन भण्डारीका नाममा लेखेका सबै बोर्ड फ्याँकेर नाम परिवर्तन गरिनेछ। देखा जाएगा, गर्छौँ हामी त्यो इतिहासमा एक दिन गर्छौँ। योगदान देखाउनुपर्छ उल्लेख्य ती व्यक्तिहरूका, होइन भने ती परिवर्तन गरिनेछ। पार्टी नेताका अखडा बनाउने यहाँ सरकारी संयन्त्रहरूलाई आज सरकारी संस्थानहरूलाई पाइँदैन, सकिन्न, सहन सकिन्न। अनि फेरि धरहरा यसपालि पनि बजेट छुट्याइएको छ। गत वर्ष छुट्याएर 4 अर्ब झन् पारेको छ। जाबो 21 कोठी धरहरा बनाउँदाखेरि 4 अर्ब सिद्धियो, अनि ओलीलाई पछार्न हामी किन नसकेका है? फेरि यसपालि पनि धरहराकै लागि बजेट छुट्याइएको छ है यो वर्ष पनि। अब खतिवडाका करतुत भन्ने छु। अहिलेसम्म मैले नयाँ बजेटको कुरा गरेको हो, बिल्कुलै देशका लागि हानिकारक मात्रै छ। सबै कुरा नेपालको अस्तित्व सिद्ध्याइदिने, नेताले पैसा कमाउने मात्रै छ होइन। देश ऋणमा डुब्छ। 16 खर्ब मेरो देशमा 1 खर्बको आम्दानी नभएको देशमा 16 खर्बको बजेट सबै विदेशी ऋण ल्याएर गर्दाखेरि के होला है? वृद्ध भत्ता भनेर हामी खुसी हुन्छौँ नि। आज उसले लोकप्रियता कमाउनका लागि थपेको वृद्ध भत्ताले देशमा कति विदेशी ऋण थपिएको छ त्यो भोलि कसले तिर्ने है? 10,000 बिघा सम्पत्तिको मालिकले पनि उति नै वृद्ध भत्ता पाछ, सुकुम्बासीले पनि उति नै वृद्ध भत्ता पाछ। सम्पत्ति हेरेर अति आवश्यक व्यक्तिलाई मात्रै राहत दिनुपर्छ। म यो कुरा गर्छु, म कसैको कुनै पनि वृद्ध वृद्धाको विरोध गरे होइन। बाबुआमाको सम्पत्ति सरकारले लान्छ भने वृद्ध वृद्धालाई धेरै धेरै भत्ता दिने हो सरकारले, पूर्ण रूपले रेखदेखै गर्ने हो। तर बाबुआमाको सम्पत्ति छोराछोरीले चाहिँ लडाइँ गरेर अदालतमा मुद्दा लगाएर लिन पाउने, अनि छोराछोरीले बाबुआमालाई चाहिँ केही पनि दिनु नपर्ने। कुनै बाबुआमाले आजसम्म अदालतमा गएर मलाई छोराछोरीले दिएनन् भनेर मुद्दा लड्न पाए? इतिहासमा कहिल्यै पाएनन्। तर छोराछोरीले 90 वर्षका बाबुआमालाई अदालतमा लगेर उभ्याएर ठड्याएर चाहिँ अंश लिइरहेका छन्। कति मन परेछ यहाँ। त्यो कुराको चिरफार हामीले खोजी गर्नुपर्छ र के गर्नुपर्छ त्यसलाई तपाईँ हामीले सल्लाह गर्नुपर्छ। अब खतिवडाको ढाँटाइ त कति छ कति छ, केही कुरा हामी आखिरीमा तँ बोलिस पुरा गर्नुपर्छ भनेर कहिले अम्लो ठहराएनौँ। हेर्नुहोस्, छाना फेर्न मात्रै 73 करोड छुट्या छ गत वर्ष खतिवडाले। 73 करोड बजेट सकिसकेको छ, तर कसका छाना फेरिए त्यो कुरा खोजी गर्दैनौँ हामी। छाना फेर्न किन? नेपालमा भएको खरको छाना फेरेर इन्डिया जस्ता पत्ता ल्याएर हालिदिनु परेको रे है। जताबाट हुन्छ विदेशी व्यापार, के जताबाट हुन्छ नि। जस्ता पत्ता बनाउनका लागि र मेटेरियलदेखि लिएर सारा कुरा विदेशको हो नि, होइन र? खरको छाना किन फ्याँक्नु पर्यो? आवश्यकता परेको व्यक्तिलाई खाना चाहिन्छ कि घर चाहिन्छ, त्यस्ता व्यक्तिलाई ऋण दिने हो होइन। उनीहरूले के गर्छन् आफ्नो खुसीको कुरा हुन्छ। छाना फ्याँक्दै जस्ता पाता फेरिदिँदै चाहिँ ताप्लेजुङको योगेश भट्टराईले पनि दुई चार ठाउँमा गरेको देखेको छु मैले। यसको हामीले खोजी गर्नै पर्छ। अनि बस्ती सार्न 50 करोड रे है युवराज खतिवडाको करतुत। अनि सम्मेलन केन्द्रका लागि बजेट थोरै मात्रै छुट्याएको छैन, भारी मात्रामा भनिएको छ। विद्युतीय सवारी साधन यो के के भनेका यी 98% सबै पुराना बजेट यसपालिकोले पढिरहेछ। अनि अब बिजुली टिभी फोनको पूर्ण रूपमा तार भूमिगत गरिसकिनेछ भनेको छ। खोइ कहाँ गर्यो त्यो कुरा खोजी गर्ने कि नगर्ने? तर बजेट सिद्धियो, त्यसका लागि छुट्याएको बजेट यही वर्षभित्र सके, काम काहीँ पनि गरेको छैन। अनि अब उही सहरीकरण र भवन आवास भवनका लागि 40 अर्ब 73 करोड खतिवडाको है यो बजेट भाषण, 40 अर्ब 73 करोड आवास भवनका लागि। फेरि त्यहीँ के भनिएको छ भने भूकम्पको पुनर्निर्माणका लागि छुट्टै 58 अर्ब 73 करोड, त्यही भित्र क्या फेरि एउटै नाममा कति प्रकारले बजेट लुटिएको छ भनेको मैले। अनि फेरि अर्को सहरी विकास र आवासका लागि 1 खर्ब 41 अर्ब विनियोजन गरिएको छ। हेर्नुहोस् त, एउटै शीर्षकमा घुमाइ फिराइ घुमाइ फिराइ हामी केमा छुट्याइस् भनेर भन्नै नजान्ने। आवास निर्माण भन्छ सकिगयो नि कुरा होइन, पुनर्निर्माण भन्छ सकिगयो नि। 10वटा क्याटेगोरी पुनर्निर्माणका बनाएर छुट्टा छुट्टै बजेट छुट्याउनुपर्छ। अर्को निर्वाचन चाहिँ यो उता नगरौँ अब।
तराईलाई सहर भवन भौतिक पूर्वाधार निर्माणका लागि 1 अर्ब 60 करोड भनेको छ। फेरि हेर्नुहोस् अर्को के, तराईलाई मात्रै भनेर फेरि त्यसरी घुमाइएको छ। अनि हिमालका लागि फेरि सहर भवनको लागि 1 अर्ब भनेर छुट्याएको छ। खतिवडाको काम हो नि यो। अनि अब उपत्यका नजिकै आन्तरिक विमानका लागि वैकल्पिक विमानस्थलका लागि भनेर गत वर्ष पनि छुट्यायो, 2 वर्ष अगाडि पनि छुट्यायो, यसपालि पनि छुट्यायो। कहाँ बनायो त्यो? खोजी गऱ्यौँ हामीले? गरेनौँ नि। तर बजेट त वर्षेनी सकेका छन् त यी क्याटेगोरीमा छुट्याएका बजेट। अब यी पोखरा के के विमानस्थल यो के पनि केही पनि नभनौँ, यी सबै यो वर्षेनी बजेट छुट्याउँदै झ्याम गर्दै गर्ने मात्रै हो। यिनीहरूले आयोजना किन पुरा गर्दैनन् भन्दा त्यही आयोजनाका लागि त 5औं वर्ष 10औं वर्ष बजेट छुट्याउँदै घिच्दै गर्न पाएका रहेछन् नि खोजी गर्दा त। अब विमानस्थलका निजगढ विमानस्थलका लागि गत वर्ष नै 15 अर्ब 85 करोड छुट्याइएको छ, यसपालि फेरि छुट्याएको छ के। तर निजगढ विमानस्थलमा 15 अर्ब 85 करोड के गरियो खै? छ के? कसरी घिचिरहेका छन्? सचेत हुनुहोस्। अब यी धार्मिक क्षेत्रलाई त वर्षेनी 4 वर्ष अगाडिदेखिका बजेटमा, 4 वर्ष अगाडिदेखिका बजेटमा हरेक वर्ष एउटै धार्मिक क्षेत्रलाई पशुपतिलाई 35 करोड पनि गत वर्ष नै छुट्याएको रहेछ, गत वर्ष नै छुट्याएको रहेछ, त्यसैलाई पढेको छ होइन। मुक्तिनाथ लगायतका सबैतिर त्यही पढेको छ, छोएको छैन, एउटा पनि काम गरेको छैन कहीँ पनि। अरू सबै कुरा होइन। अनि अर्को कुरा, सबै अर्को खतरा कुरा, विदेशी बिमा संस्थानलाई नेपालमा बिमा गरिदिनका लागि प्रोत्साहन गर्ने। किन गर्ने? नेपालमा बिमा संस्थान छैन? एउटा देशको राष्ट्रको चाहिँ अर्थमन्त्री भएर नेपाल सरकारको बिमा संस्थान, राष्ट्रिय बिमा संस्थान हुँदाहुँदै विदेशी बिमा कम्पनीलाई प्रोत्साहित गर्नुपर्छ यहाँ? पागल गद्दारहरू, नेपाली नागरिकलाई जिउँदै लुटेर खान पल्केकाहरू, यिनीहरूलाई हामीले पछार्ने व्यवस्था ल्याउनै पर्छ। कसरी गर्नुपर्छ त्यो तपाईँ हामीले सल्लाह गर्नुपर्छ। अब यस्तो मनपरी गर्न दिनु हुँदैन हामीले। अनि भनेर साध्य हुने छैन क्या, काम एउटा पनि गरेका छैनन्, पढेका छन् त 4 वर्ष एउटै बजेट पढेछन्। कस्तो दुःख लाग्यो क्या मलाई बजेटहरू तुलना गरेँ मैले होइन, के के कुन कुन वर्ष के के बजेट पढेँ अनि के के कार्यक्रम कार्यान्वयनमा ल्याए त भन्दा एउटा पनि ल्याएको छैन क्या। बजेट त वर्षै नै सिद्धिया छ नि, उनीहरूले घोषणा गरेको थियो, सिद्धिया छैन। अनि अब कृषि उत्पादनको बजार भण्डारणमा बजेट 8 अर्ब 10 करोड छुट्याइदिएर गत वर्ष विदेशी कृषि आयातलाई बन्द गरिनेछ भनेको छ। के गर्यो खोइ खतिवडाले? कहाँ छ ओलीलाई, खतिवडालाई यो प्रश्न ठाडो सोध्न सक्नु पर्यो हामीले। अनि नगरेको खण्डमा यिनीहरूलाई आजीवन कैद गर्न सक्नुपर्छ पर्दैन? मृत्युदण्डको व्यवस्था गर्न सक्नुपर्छ पर्दैन? एक वर्षमा 10 खर्ब देशको बजेटलाई घाटा लगाइदिएका छन् यिनीहरूले एक्लै खाएर भने हामीले यिनीहरूलाई मृत्युदण्ड दिन सक्ने, यिनीहरूलाई कडाभन्दा कडा कानुनी कठघरामा ल्याउन सक्ने व्यवस्था ल्याउनुपर्छ पर्दैन? अब त्यो कुरा तपाईँ हामीले सोच्नुपर्छ। अरे महिला हिंसा र पुनर्स्थापनाका लागि 22 करोड छुट्याएको रहेछ गत वर्ष। त्यो 22 करोड कहाँ गयो बजेट? त्यो खोज्ने किन खोज्ने? खाए उनीहरूले। कसले खाए? पार्टीका नेत्रीहरूले। 16 दिने महिला हिंसा भनेर पार्टीका ब्यानर बोकेर बाटामा एकछिन कुदे अनि कति धेरै बजेट खान्थे चितवनबाटै थाहा पाइसकेको छ मैले। त्यसरी सक्ने? एउटा पीडित महिलालाई, 1 रुपियाँ पैसा नभएको पीडित महिलालाई अदालतमा जाँदाखेरि एउटा निवेदन लेख्ने पैसा छैन, पार्टीका नेतीहरूलाई भनेर छुट्याउने। माटो परीक्षणमा वर्षेनी बजेट छुट्याएको छ, कहाँ कहाँ माटो परीक्षण गर्यो त्यो कुरा खोजी गर्ने नगर्ने हामीले? आजसम्म गरेर देखाउनु पर्छ पर्दैन? फेरि त्यही मिथ्या भाषण यसपालि पनि गर्न दिने, अर्को वर्ष पनि। उखु किसानलाई 95 करोड अनुदान पनि गतै वर्ष आउने रहेछ। उखु किसानको 95 करोड भुक्तानी यति डेन्जर छ हेर्नुहोस्। उखुका मिल चाहिँ पार्टी नेताले आज सञ्चालन गर्ने, अनि उखु के चिनीका मिल चाहिँ, अनि चिनीबाट आएको आम्दानी चाहिँ पार्टी नेताले लिने, अनि उखु किसानलाई चाहिँ राज्य कोषबाट पैसा दिने गर्न पाइने। त्यो चिनी मिल चलाउने मान्छेले पहिले पैसा भुक्तानी गर अनि मात्रै तेरो मिल चल्न दिन्छु भन्थ्यो नि त, नेताको लगानी थिएन भने त। कारण के हो त भन्दा नेताले लगानी गरेका छन्, अनि चिनीको आम्दानी जति नेतालाई, उखु किसानलाई दिनुपर्ने पैसा जति बजेटबाट। अब प्राङ्गारिक कारखाना बनाउने भनेको चाहिँ गत वर्ष नै कृषि नमुना फार्म बनाउने कर्णालीमा भनेर बजेट यति धेरै छुट्याएको छैन गत वर्ष, त्यो बजेट पनि सकेका छन्। के गरे त? खोजी गऱ्यौँ? अब देखाउला न हामीले खोजी गर्दाखेरि है, तर नखोजेको भए त सिधै नि, गत वर्षको बजेट त बचेको छैन नि। अनि बजार मूल्यको मोबाइल एप गरिदिने भनेको छ 2 वर्ष अगाडि, खोइ आजसम्म गरे, यसपालि पनि त्यही दोहोऱ्याएको छ। गरे? कृषिको बजार मूल्यको मोबाइल एप गरिदिने किसानहरूलाई भनेको छ, गर्यो? मन परी बोल्ने। सिँचाइको त कुरा छोडिदिनुहोस्, एउटै डाइभर्सनका लागि वर्षेनी वर्षेनी 20 अर्ब पैसा सिद्ध्याइदिएको छ, तर काम काहीँ पनि गरेको छैन। भएका जति सिँचाइ भनेको चितवनबाट 5-4वटा नहर चाहिँ वडा अध्यक्षहरू लगाएर पुरियो है, महेन्द्र राजाले बनाएका नहर पुरियो चितवनबाट। यिनै हो नहर पुर्नका लागि, सिँचाइका नाममा बजेट छुट्याउने, नहर पुर्नका लागि बजेट प्रयोग गर्ने है। किन नहर किन पुरिन्छन् तपाईँहरूलाई भनिदिन्छु, त्यो नहर पुरेपछि त्यहाँका आसपासका जमिनहरूमा कृषि हुँदैन, उत्पादन हुँदैन, अनि जमिन प्लटिङ गर्ने।
बजार बसाउने। अनि अर्को तटबन्धनका लागि 5 अर्ब 73 करोड पोहोर पनि तिनै तटबन्धनका लागि यसपालि पनि छुट्टै फेरि 7-8 अर्ब बजेट छुट्याएको छ नि। गत वर्षको 5 अर्ब कहाँ गयो? कहाँ तटबन्धन गरियो खै? वृक्षारोपणका लागि युवराज खतिवड़ाले 23 अर्ब 63 करोड छुट्याएको छ वृक्षारोपणको लागि। कहाँ गर्यो वृक्षारोपण? तर बजेट सक्यो। अनि हामीले यिनीहरूलाई पछार्नु पर्दैन? मन परी भनिदिँदाखेरि जे भए पनि शीर्षक राख्दैपछि राज्यको कोषलाई देशलाई घाटा लगाएर विदेशी ऋण ल्याएर डुबाइदिन पाउने यिनीहरूले। वृक्षारोपणको लागि 23 अर्ब 63 करोड, पागल गद्दार। अनि मौसमी राडर राख्नका लागि 56 करोड भनेको छ गत वर्ष नै राखिसक्ने। कहाँ कहाँ राख्यो त्यो चाहियो? 56 करोड त जम्छ, घटेकै छ। वन वातावरण, फेरि वन वातावरणलाई भनेर छुट्टै बजेट है। अनि चुरे संरक्षण, तरकारी जडीबुटीका के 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 का नाममा भनेर फेरि 1 अर्ब 74 करोड छुट्टै छुट्याएको छ गत वर्षको लागि, एक वर्षको लागि। त्यो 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 1 अर्ब 74 करोडले चुरे संरक्षण कहाँ गर्यो युवराज खतिवड़ाले? त्यो कुरा हामीले खोज्ने कि नखोज्ने हो? यी कुरा खोजी गरौँ भनेर म तपाईँहरू समक्ष आइरहेको छु। अनि फेरि त्यहीँ भनेको छ वन वातावरणको लागि 15 अर्ब 49 करोड भनेर। कठै हामी एउटा नामका लागि, एउटा कामका लागि 20वटा शीर्षकमा बजेट छुट्याएको छ क्या, एउटा कामका लागि। चुरे पहिरो नियन्त्रण भनेर 116वटा पोखरी बनाउने भनेर फेरि अर्को बजेट छुट्याएको छ क्या गत वर्ष खतिवड़ाले। कहाँ बनायो 116वटा पोखरी? बजेट छुट्याउन पाछ, मन परी भनेर पाछ। अब भूमि वर्गीकरण र माटो परीक्षण त 4 वर्ष अगाडिदेखि भनेको रहेछ। भूमि वर्गीकरण नगरिकन जमिन चलाउन नदिने भनेको छ युवराज खतिवड़ाले। कहाँ कहाँ गरेछ यो वर्ष र 2 वर्ष अगाडिदेखि भूमिको वर्गीकरण? खोजौँ त हामी, कहाँ गएर गर्न सकिन्छ खोजौँ त। खेतीयोग्य जमिन जति प्लटिङ गर्न सकेको छ, पार्टीका नेता जति जग्गा दलाल छन्। अनि भूमि वर्गीकरण, अनि तपाईँ हामी बजेट भाषण सुनेका दिन यति मक्ख पर्छौँ नि, आखिर 4 वर्ष अगाडिदेखिको बजेट भाषण रहेछ त यो, केही पायौँ? के भएछ त देशमा? अब फेरि अर्को के भने भूमि व्यवस्थापन र सहकारीका लागि 7 अर्ब 69 करोड। कठै एउटै पोइन्टमा एउटै नाममा एकपटक भूमि भनिदिएको छ, अर्को पटक व्यवस्थापन थपिदिएको छ, बजेट त्यहीँ मात्रै झम्छ सबै। अनि अब उद्योग कल कारखानाका लागि बजेट गत वर्ष पनि छैन, यसपालि पनि छैन है, चट्टै कल कारखानाका लागि भनेर छुट्याएको छैन बजेट, तर विदेशी वस्तु आयात गर्नका लागि भनेर बजेट छुट्याएको छ। अनि विदेशीहरूले नेपालमा चाहिँ कल कारखाना खोलेर पूर्ण रूपमा निर्यात गरेछन् भने 100% कर छुट भनिदिएको छ। त्यो भनेको के हो भन्नु त? विदेशीले लगानी गरेर उनीहरूले विदेशमा व्यापार गरे भने नेपालले पाउने के कहाँनिर छ त? त्यहाँ कर नउठाउने, नाफा जति उस यहाँ हाम्रो भूमि प्रयोग गरेर उसले कल कारखाना चलाउने, सामान उसले निर्यात गरेर बेचेर कमाएको पैसा उसैले लाने, अनि कर पनि एक रुपियाँ नलाउने भनेर बजेट भाषणमा भनिएको छ भने नेपालले के पाउनका लागि विदेशी ल्याउन लागेको? त्यो कुरा खोजी गर्ने कि नगर्ने? एक्लै भए पनि खोज्छु म त, खोज्छु, अब त नछोड्ने हो, मरे मरिन्छ एक दिन, मर्नैका लागि जन्मेको जुनी हो, यस्तो अत्याचार मचाउने हामी माथि। अब अर्को कुरा हेर्नुहोस्, ऊर्जाका लागि मात्रै भनेर, ऊर्जाका लागि भनेर 83 अर्ब 49 करोड छुट्याएको छ गत वर्ष खतिवड़ाले। त्यो कहाँ गयो? त्यो 83 अर्ब 49 करोड भनेको लगभग लगभग 1 खर्ब हो ऊर्जाको नाममा। 1 खर्बमा कस्ता कस्ता बिजुलीहरू निस्किन्छन्, खोजी गऱ्यौँ हामीले। अनि ल्याउनु पर्थ्यो यहाँ एमसिसी, अमेरिका आउनु पर्थ्यो, नेपालकै बजेट छुट्याएको छ त एक वर्षमा 1 खर्ब, 53 अर्बका लागि किन चाहियो त्यो अमेरिकाको एमसिसी? हो, यी कुरा खोजी गऱ्यौँ हामीले। अनि सडकको लागि हेर्नुहोस्, सडकको लागि मात्रै खतिवड़ाले 1 खर्ब 63 अर्ब 52 करोड छुट्याएको रहेछ बजेट सडकका लागि है, 1 खर्ब 63 अर्ब 52 करोड। खोजी गऱ्यौँ हामीले, कहाँ गयो यो एक वर्षको बजेट भनेर? यसपालिलाई त फेरि छुट्याएका छन् नि त, यो त यही वर्षभित्र झम पारेका बजेट हुन् के, काहीँ काहीँ अलिकति देखाउलान् फ्रिज भएको छ भनेर, नत्र त केही छैन त। भनेपछि हाम्रो देश कङ्गाल हुनुको प्रमुख कारण के रहेछ? कङ्गाल, हाम्रो देश कङ्गाल हुनुको प्रमुख कारण के रहेछ भन्दाखेरि वर्षेनी बजेट भाषण फुके, बजेट जति नेताले खाइदे, कार्यक्रम गरे कि गरेनन्, काम गरे कि गरेनन्, पुरा गरे कि गरेनन्, हामीले खोजिदिएनौँ। कति आनन्द हेर्नुहोस् त। अनि अब हामी यसै गरेर बस्ने होइन। म तपाईँहरूलाई यहाँ किन आइरहेको छु भने अब यो सबै कुरा रोक्नका लागि हामीले कस्तो शासन व्यवस्था ल्याउन सकिन्छ, यस्ता यी दलालहरूलाई होइन, यी छलकपटी डाक्का दलालहरूलाई नियन्त्रण गर्नका लागि यिनीहरूलाई कानुनी कटघरामा भने बमोजिमको काम नगरेको वर्षभित्रै कानुनी कटघरामा लानका लागि हामीले के गर्न सकिन्छ, कस्तो खालको व्यवस्था ल्याउन सकिन्छ, त्यो कुरामा हामी सबैले सल्लाह गरौँ त के गर्न सकिन्छ। यसरी नै बाँचेर अर्थ छैन है। नेपाली पृथ्वीनारायण शाह र जङ्गबहादुर राणाका बेलाको गोर्खालीको शब्द बेचेर अब नेपालीहरू छैन, यस्तो अस्तित्वविहीन होइन लज्जास्पद विश्वमा 200वटा देशमा सबैभन्दा लज्जास्पद अवस्थामा राष्ट्रियता स्वाभिमानता गिरिसकेका नेपालीले मुख देखाएर विश्वमा जान केही पनि औचित्य छैन। चाहे अमेरिका जानुहोस्, चाहे बेलायत जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, गएको त मागी खानु हो नि। त्यहाँ तपाईँहरूको गणना राम्रो छ, सम्मान छ त्यहाँ? छैन, बिल्कुल छैन। म यहीँबाट अनुमान गर्न सक्छु। किन भन्नुहुन्छ भने एउटा देश छोडेर अर्को देशमा गएर मागी खाने व्यक्तिलाई कुनै देशले पनि सम्मान गर्दैन। तर तपाईँहरूलाई मैले होच्याएर भनेको होइन, तपाईँहरूले त्यति दुःख गरेर विदेशी जानुपर्ने अवस्थाबाट बचाउनका लागि देशमा केही सिकौँ, देशमा केही गराउनुहोस् न त। त्यहाँका कुरा सिक्नुभयो, अरू देशसँग मागी खानु भनेको तपाईँहरूको पनि पक्का पनि त्यहाँ टुरमा जानु, एउटा टुरिस्ट भएर जानु र त्यहाँ मलाई प्लिज काम दिएन भनेर कति दिन चाहिँ जसतिर काम खोजेर हिँड्नुमा हाम्रो फरक पर्छ इज्जत के। अरू देशका नागरिक हामी बेलायततिर अमेरिकन अस्ट्रेलियनहरू यहाँ कुहिरे बनेर चट्ट सरी, अब त्यो भन्दा नराम्रो त भयो होला होइन, कुहिरा त कुहिरे उनीहरूले छालाको ना उनै गरेका छन् है। उनीहरू यहाँ आउँदा हामी कति ठुला मान्छौँ उनीहरूलाई, किन भन्दा उनीहरू यहाँ काम खोजी खान आएका हुँदैनन्, त्यही भएर ठुला देख्छौँ। तर हाम्रा काम खोजी खान जानेहरूलाई कति अपहेलना छ, चौथो दर्जाको नागरिकता बनेको लिएको होला कतिपयले, त्योभन्दा ठुलो त केही पनि छैन है। न त्यहाँ गएर एउटा भोट हाल्ने अधिकार हुन्छ, न नागरिकता पाउँछ, न त्यहाँ चाहिँ आजीवनका लागि केही सुरक्षा हुन्छ राष्ट्रबाट। विदेशी भनेको विदेशी हेर्छ जहिले पनि विदेशीले है। त्यो भएको कारणले देशलाई के गर्ने, अब भोलिको सन्ततिले यो दुःख नपाउनका लागि यी नेताहरूले छलकपटी गरेर यस्तो मन परी नमचाउनका लागि के गर्ने है, त्यो कुरा तपाईँ हामीले अब गर्नै पर्छ, एउटा संयन्त्र बनाउनै पर्छ भनेर म यहाँ आएको छु। लामो पनि भयो होला भिडियो। हस्, नमस्कार, धन्यवाद।